कुनै दिन यदि तपाईँ खुसी हुनुभएको छ, मन खुसी छ भने त्यो दिन तपाईँ बाहिर घुम्न निस्किनुहोस्। जस्तो सुकै ठाउँ घुम्दाखेरि पनि त्यो ठाउँ तपाईँलाई सुन्दर प्रतीत हुन्छ। चाहे त्यो ठाउँ अरू बेलामा तपाईँ घुम्दाखेरि नराम्रो लागेको होस्, तर त्यो दिन जुन दिन तपाईँको मन खुसी छ त्यो दिन अरू बेलामा नराम्रो लागेको ठाउँ पनि राम्रो, सुन्दर, आकर्षक, मनमोहक प्रतीत हुन्छ। तर यसको ठिक उल्टो, जुन दिन तपाईँको मन दुखी छ, you are unhappy, तपाईँ एकदम बेखुसी हुनुहुन्छ, उदास हुनुहुन्छ, त्यो दिन तपाईँले सबैभन्दा राम्रो सुन्दर ठानेको ठाउँ, प्राकृतिक हराभरा भरिएको ठाउँ पनि नराम्रो कुरूप प्रतीत हुन्छ। यो कुरा कहिले विचार गर्नुभएको छ? यदि छ भने अब त प्रष्ट कुरा छ कि खुसी र दुःख दुवै मनका प्रतिफल हुन्। बाहिर खुसी छैन, बाहिर दुःख पनि छैन। तपाईँको मनमा छ खुसी, मनमै छ दुःख, मनमा छ उदासी, मनमै छ चिन्ता, मनमा छ हौसला, मनमै छ उत्पीडन, मनमा छ हर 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 किसिमका जीवनका आयामहरू मनमै छन्, मनमै छन्। बाहिर त आँखाले हेर्छ, संसार कतै राम्रो देख्ला, कतै नराम्रो देख्ला, तर त्यो आँखाले देखेको संसारलाई राम्रो वा नराम्रो जे भनिएको छ त्यसलाई मूल्याङ्कन गर्छ मनले। मन खुस छ भने दुनियाँ खुस, मनमा दुःख छ भने दुनियाँमा दुःख। यसर्थ तपाईलाई मिठो मिठो खाना दियो कसैले, एकदम मिठो मिठो, तपाईको लागि सबैभन्दा मनपर्ने परिकारहरू ल्याएर अगाडि पस्किदिएको छ, तर तपाईसँग बसेको खाना मान्छे, खानाको लागि तपाईसँग बसेको एउटै टेबलमा बसेको मान्छे चाहिँ तपाईको सबैभन्दा मन नपर्ने मानिस हो त्यो, भनौँ न तपाईको दुश्मन हो भने तपाईलाई सबैभन्दा मन परेको भोजन जीवनमा त्यो नै सबैभन्दा मन नपर्ने अनुभूति हुन थाल्छ। खाँदा खाँदै लाग्छ मनमा जिउ उकुस मुकुस भएको, जिउ खुम्चिएको, कतिखेर यो भोजन छोडेर उठेर भागौँ जस्तो यहाँबाट। यदि भोजन नै मिठो हुँदो हो त किन भएन यतिखेर? यदि भोजन नै नमिठो हुँदो हो, यसको ठिक उल्टा भने तपाईको सबैभन्दा मनपर्ने तपाईको प्रिय मानिसको साथमा तपाईँ हुनुहुन्छ, जोसँग तपाईँ घन्टौँ बिताउन सक्नुहुन्छ, त्यो मानिसको साथमा तपाईँलाई सबैभन्दा मन नपर्ने खानेकुरा अगाडि ल्याएर राखिदिएको छ भने के त्यो खानेकुरा तपाईँ खानुहुन्न? मजासँग कप्पाकप्पी खानुहुन्छ, आहा कस्तो मिठो भन्दै खानुहुन्छ। यसर्थ भोजन नै नमिठो हो भने त्यो नमिठो लाग्ने तपाईँको लागि त्यो भोजन किन यतिखेर मिठो भयो? यसर्थ सबै कुरा मनले निर्णय गर्छ, तपाईँको आँखाले निर्णय गर्दैन। बाहिरी स्वरूपमा केही पनि निर्णय हुँदैन। बाहिरी स्वरूपमा निर्णय लिने त्यो क्यापासिटी, त्यो क्षमता दिइएको छ मनलाई। मन कस्तो छ तपाईँले बाहिर त्यस्तै देख्नुहुन्छ। मन ठुलो पार्नुहोस्, जगत ठुलो देख्नुहुन्छ। मन साँघुरो बनाउनुहोस्, जगत साँघुरो देख्नुहुन्छ। मनमा डाह पैदा गर्नुहोस्, जसले पल्लो घरमा जस्तो प्रगति गरे पनि अथवा जति नै प्रगति नगरे पनि ऊप्रति सधैँ डाह नै गरिरहनुहुन्छ तपाईँले। तर मनमा प्रेम जगाउनुहोस्, पल्लो घरको तपाईँको छिमेकले जतिसुकै तपाईँभन्दा ठुलो प्रगति गरे पनि अथवा जतिसुकै तपाईँभन्दा सानो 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 दरिद्री जिन्दगी बाँचे पनि ऊप्रति तपाईँको सदा प्रेम जागिरहन्छ।
न त्यो मानिससँग प्रेम छ, न त्यो मानिससँग घृणा छ। तर मनमा प्रेम छ, ऊप्रति प्रेम जाग्छ। मनमा द्वेष छ, ऊप्रति द्वेष जाग्छ। मनमा डाह छ, ऊप्रति डाह जाग्छ। यसर्थ सबै चिजको खजाना मन हो। कुनै दिन तनाव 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 सिर्जना भयो, राइट? एकदमै तनाव सिर्जना भएको छ। तपाईँ भन्नुहुन्छ कस्तो टेन्सन भयो आज। तपाईँ यदि विद्यार्थी हो भने त्यतिखेर पढ्न सक्नुहुन्छ? नो, सक्नुहुन्न। तर कुनै दिन तपाईँ एकदम खुसी हुनुहुन्छ भने किताब पल्टाउनुहोस्, सर्र पढ्न आएको जस्तो अनुभूति हुन्छ नि। त्यसकारण सबै चिजको स्रोत, प्रगतिको स्रोत, अवनतिको स्रोत, सफलताको स्रोत, असफलताको स्रोत, खुसीको स्रोत, दुःखको स्रोत, सबैको स्रोत, मूल स्रोत यहाँ छ, मनमा छ, आफ्नै स्वयंभित्र छ। त्यो कस्तुरी त बास्ना आइरहन्छ, तर दौडिरहन्छ मृग, कहाँ छ बास्ना भनेर खोज्दै आफैभित्र यो नाभिमा, यो कस्तुरीमा बास्ना आइरहेको कहिल्यै पत्तो पाउँदैन। अनि बाहिर बाहिर बास्ना खोजी हिँड्छ, आफैबाट आएको बास्ना कहिल्यै जीवनमा थाहा नपाएर दौडिँदा दौडिँदै खोज्दा खोज्दै त्यहीँ ढल्छ, मर्छ, कहिले पनि सुख प्राप्त छैन उसलाई। मानिसको जीवन, धेरै मानिसको जीवन, लगभग 90% मानिसको जीवन यो जगतमा त्यस्तै हालतको छ। यसर्थ सबै चिज परिपूर्ण भएर पनि मान्छे शून्य छ। धेरै मानिस यस्ता छन्, तर ती सगरमाथाको शिखरमा पुग्न सफल छन्, सफलताको शिखर चुम्न सफल छन्, जसले सबै चिज म भित्र छ भनेर विश्वास गरेका छन्, आत्मविश्वासी छन् ती। जगत नै म हुँ, म व्यक्ति होइन, म एकाइ होइन, म पूर्ण हुँ, म समग्र हुँ, किनभने जगतमा भएका सारा चिज म भित्र छ, यसैले मलाई जगाउँछ। तर त्यो म भित्र भएका सारा चिजहरू सुतेर बसेका छन्, सुतेर बसेका छन्। यिनलाई जगाउनुपर्छ। त्यो भावना तिनले लिन्छन् र पुग्छन् सगरमाथाको टाकुरोमा। तिनै भन्छन् तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीहरू तिनै भन्छन्, नील आर्मस्ट्रङ तिनै भन्छन्, पृथ्वीनारायण शाह तिनै भन्छन्, सिद्धार्थ गौतमबाट भगवान बुद्ध तिनै भन्छन्, महान कन्फ्युसियस तिनै भन्छन्। तर 90% मानिसहरूले म भित्र यो सम्भावना सुतेको छ भन्ने त कुरै छोडौँ, सबै चिज बाहिर छ भन्ने सोचेका छन् र बाहिर खोज्छन्, असिन र पसिन गरेर बिहान उठ्छन्, बिहान उठ्छन्, खाना खान्छन्, असिन र पसिन गरेर लुगा फेर्छन्, बाहिर निस्किन्छन्, बाहिर खोज्न निस्किन्छन्, दौडधुप, दिनभरिको दौडधुप दौडधुप, मोटरसाइकलमा दौडधुप, कारमा दौडधुप, बसमा दौडधुप, बाहिर बाहिर खोजेका छन्, बाहिर बाहिर खोजेका छन्, बाहिर बाहिर खोजेका छन्। तर 10% मानिसहरू जो सफलताको शिखरमा पुग्न सफल छन् ती पनि बाहिर जान्छन्, ती चाहिँ खोज्न जाँदैनन्। ती चाहिँ बाहिर भएको कुरा यो मनले प्राप्ति गर्छ, किनभने साधन त यसभित्र छ, क्षमता त यहाँभित्र छ, यसले प्राप्ति गर्नुपर्छ त्यो चिजलाई भनेर ती खोज्न जान्छन्। तर 90% मानिसहरू बाहिर जान्छन्, निस्किन्छन्, असिन र पसिन गर्दै, ती खोज्न जाँदैनन्। उद्देश्य त तिनको पनि खोज्ने नै हुन्छ, तर ती हराउन जान्छन्, ती हराउँछन्। यसरी मनभित्र के छ भन्दा पनि के छैन भन्ने प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ। सबै चिजले हामीलाई पूर्ण गराएको छ। हामी व्यक्ति होइनौँ। अझ म भनौँ, म व्यक्ति होइन, म भनेको तपाईँ पनि। म व्यक्ति होइन, म घर होइन, म समाज होइन, म देश होइन, म जगत यो ब्रह्माण्ड विश्व मात्र होइन, म सारा ब्रह्माण्ड हुँ। त्यसकारण प्रकृतिले हाम्रो शरीरलाई मेरो शरीरलाई, तपाईँको शरीरलाई ब्रह्माण्डमा भएका हरेक चिजको स्वरूपमा उपलब्ध गराइदिएको छ। धन्य प्रभु। यदि तपाईँ प्रभु मान्नुहुन्न, भगवान मान्नुहुन्न भने धन्य प्रकृति, किनभने म ब्रह्माण्ड भएर जन्मिनको लागि योग्य भएँ, तपाईँले योग्य गराइदिनु भयो। यो सारा सम्भावना बोकेको म, सारा सम्भावना बोकेको म, सारा सम्भावना बोकेको मलाई क्षीणहीन बनाएर, पथभ्रष्ट बनाएर हामी एक दिन ढल्छौँ, चिहानमा जल्छौँ या गाडिन्छौँ। यसरी हाम्रो जीवन कहानी, यो सुन्दर जीवन कहानी, यो फूलको जीवन कहानी कोइला बनेको छ, त्यसमा रूपान्तरित भएको छ। र भन्छौँ अवसर पाइन जीवनभरि, भन्छौँ गर्न खोजेको तालमेल मिलेन, सबै गलत हो। सबै चिजलाई ह्यान्डल गर्न सक्ने, सबै चिजलाई नियन्त्रण गर्न सक्ने, सबै चिज आर्जन गर्न सक्ने यहीँभित्र छ, स्टियरिङ यहीँभित्र छ भने तपाईँले गाडी कता लाने? के बाहिर खोजेर पाउनुहुन्छ? स्टियरिङ बाहिर भए पो त तपाईँ बाहिर खोजेर गाडी हाँक्न सक्नुहुन्छ। तपाईँको हातमा स्टियरिङ दिएको छ, अब कसलाई दोष दिनुहुन्छ? परिस्थिति अनुसार तपाईँ घुम्न सक्नुपर्छ। बाटो घुमाउरो छ, रोड घुमाउरो छ, त्यसकारण म लडेँ, त्यो भन्न पाउँछ एउटा ड्राइभरले? No, never. ड्राइभरको हातमा स्टियरिङ छ, उसले घुमाउरो बाटोमा गाडी हाँक्न सक्नु पर्यो नि। परिस्थिति त घुमाउरो छ, बाटो घुमाउरो छ यात्रामा, तर स्टियरिङ ड्राइभरसँग छ, तपाईँसँग छ। You are the driver of your life. त्यसकारण कसैलाई दोष दिन पाउनुहुन्न, दोष दिनु पर्दैन। सबै चिज यहाँ छ, सबै चिज यहाँ छ, सबै चिज यहाँ छ, सबै चिज यहाँ छ। 1000 भन्दा बढी आविष्कार पटक प्रयास गर्नु पर्यो बत्ती एउटा चिम बाल्नको लागि महान वैज्ञानिक थोमस अल्भा एडिसनले। तर 1000 पटकको प्रयास, त्यो घनघोर प्रयासमा पनि सफल भएनन्। कसैले सोध्यो, अब छोडिदेऊ, यो काम नगर। 1000 पटक गरिसक्यो एउटै कामलाई, खोइ काम सफल छैन। थोमस अल्भा एडिसनले जवाफ दिए प्रश्नकर्तालाई, म 1000 पटक सफल भइसकेँ। हेर्नुहोस् त, असफलताको माझमा उनको जवाफ, म 1000 पटक सफल भइसकेँ यो चिम बाल्नको लागि, अब मेरो चिम 1% मात्रै बाँकी छ बल्न, 1%को प्रयास बाँकी छ, 99% मेरो प्रयास सकिसक्यो, अब 1% मात्रै थपियो भने पानी उम्लिन्छ। त्यसकारण मेरो 1%को प्रयास अब बाँकी छ, त्यसलेबाट मात्र मेरो चिम बल्छ। 1000 पटक मेरो प्रयास सफल छ, तपाईँको नजरमा मात्रै असफल हो, किनभने तपाईँ असफल मानसिकताको मानिस हो। अब 1%को प्रयासमा प्रयास थपेपछि 99% त्यसमा प्लस हुन्छ र 100%मा पानी उम्लिन्छ भक भक भने जस्तै 1% बाँकी छ, यसले बत्ती बल्छ। उनले त्यो गरेरै देखाए, दुनियाँ छक पर्यो, दुनियाँले सुविधा पायो, ती महान वैज्ञानिक। त्यसकारण सबै चिज भित्र छ, बाहिर छैन। बाहिर त हेर्ने, घुम्ने र प्रयास गर्ने मात्रै हो my dear. यस्ता महत्त्वपूर्ण जीवन उपयोगी मोटिभेसनल कुराहरूको लागि यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् नि। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने फेरि छुट्ला धेरै महत्त्वपूर्ण कुराहरू। म निराजन, बाई।